नमस्कार। सूचना एवं संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको आयोजनामा आयोजना हुन गइरहेको जीटीए आइडल सिजन 1 को निमित्त हामीले उत्कृष्ट प्रतियोगी चयन गर्नका निमित्त मङ्पु स्तरीय एउटा कमिटी हिजो बनाएको थियौँ र उक्त कमिटीको मा को को हुनुहुन्छ त्यो अलिकति म परिचय सर्वप्रथम दिन चाहन्छु। र सचिवमा म स्वयं, त्यसपछि सभापतिमा हाम्रो श्रीमान राजेन आलेजी हुनुहुन्छ, जो आज उपस्थित हुनुहुन्न। र यस्तै प्रकारले सहसचिवमा यहाँ हाम्रो सोम छिरिङज्यू हुनुहुन्छ। अनि कोषाध्यक्षमा हाम्रो बहिनी मुस्कान थापाज्यू, उहाँ पनि उपस्थित हुनुहुन्छ आज। र अन्य हाम्रो कार्यकारिणी सदस्यमा हाम्रो नवीन वाइबाज्यू, सागर बान्तवाज्यू अनि हाम्रो बेनु बम्जनज्यू हुनुहुन्छ। र यो समितिको चाहिँ एउटा जिम्मेवारी के छ भनेर भन्दाखेरि हामीले यहाँनिर एउटा उत्कृष्ट कलाकारलाई हामीले माथि पठाउन पर्ने हुँदछ। र यसोस्ले गर्दाखेरि चाहिँ हामीले जुन एउटा हिजोको दिनमा जुन कमिटी बनायौँ र त्यो कमिटीको मार्फत चाहिँ हामी हजुरहरू समक्ष एउटा विशेष सन्देश लिएर उपस्थित छौँ। र हामी सबै सबैको तर्फबाट यहाँ सबै सबैलाई स्वागत जनाउँदै र विशेष गरेर यसको जुन एउटा जीटीए आइडलको निमित्त फर्म जो छ, त्यो फर्म चाहिँ भोलि दिनाङ्क 10 जनवरीको दिनदेखिको फर्म वितरण भइरहेको छ। र यो फर्म बुझाउने मिति चाहिँ, अन्तिम मिति चाहिँ हामीले 25 जनवरी राखेका छौँ। 25 जनवरीको दिन चाहिँ यो फर्म सबैले बुझाइसक्नुपर्नेछ। र विशेष गरेर यो फर्म कहाँ पाइन्छ भनेर भन्दाखेरि यो फर्म पाइने स्थान चाहिँ साइबर क्याफे नालीडाँडा अनि त्यस्तै प्रकारले मनमाला स्टोर मङ्पु विभागबाट यो फर्म तपाईँहरूले पाउन सक्नुहुनेछ। र यो फर्मको निमित्त एउटा शुल्क राखिएको छ, त्यो धेरै नभएर यो मात्र 100 रुपियाँ शुल्क राखिएको छ र तपाईँहरूले 100 रुपियाँ दिएर यो फर्म लिन सक्नुहुनेछ। र यसको थुप्रै नियमावलीहरू छ, त्यो नियमावली तपाईँहरूले यो फर्मभित्र नै पाउनुहुनेछ। र मोटामोटी तपाईँहरूलाई विशेष गरेर यसको मुख्य मुख्य कुराहरू चाहिँ नियमावली चाहिँ म हजुर तपाईँहरूको समक्षमा म राख्दैछु। र यसको एउटा प्रथममा चाहिँ के छ भनेर भन्दाखेरि प्रतियोगी चाहिँ 16देखिको 40 वर्षसम्म पुगेको हुन पर्नेछ। 16 वर्षदेखि मुनिको हुनु भएन, 40 वर्षदेखि माथिको हुनु भएन। र त्यस्तै प्रकारले यो प्रतियोगितामा भाग लिनका निमित्त चाहिँ जसले अगावै अन्तर्राष्ट्रिय स्तरमा अथवा राज्य स्तरमा अथवा राष्ट्रिय स्तरमा जसले भाग लिइसक्नु भएको छ र ती व्यक्तिहरूले यो प्रतियोगितामा भाग लिन पाउने छैन। जसले चाहिँ राज्य स्तर, राष्ट्रिय स्तर अनि अन्तर्राष्ट्रिय स्तरमा गायन प्रतियोगितामा है र टप 10 सम्म पुगिसकेका छन् र उनीहरूले चाहिँ यो प्रतियोगितामा भाग लिन पाउने छैन। हामीलाई थाहा छ कि मङ्पु लाब्दा समष्टिभित्र धेरै नै उत्कृष्ट कलाकारहरू छन् जसले एउटा गाउने मञ्च पाएका छैनन्, प्लेटफर्म पाएका छैनन् र उनीहरूको निमित्त यो एउटा एकदमै सुनौलो अवसर छ। र जीटीएद्वारा जुन एउटा यो गायन प्रतियोगिताको पहल गरेको छ, यो तपाईँहरूको निमित्त एकदमै ठुलो एउटा सुनौलो अवसर हो। तपाईँहरूले यो प्लेटफर्म मार्फत चाहिँ एउटा ठुलो मञ्च पाउनुहुनेछ। र जो प्रतियोगी यो सिजन 1 को आइडलमा विजेता हुनेछन् र विजेता हुने विनरले चाहिँ 2,50,000 साथै जीटीएबाट प्रमाणपत्र पनि पाउनुहुनेछ। अनि फर्स्ट रनर अपले 1,50,000, यस्तै प्रकारले सेकेन्ड रनर अपले चाहिँ रुपियाँ 1 लाख अनि साथसाथै प्रमाणपत्र पनि पाउनेछन्। र यो जुन चाहिँ सम्पन्न हुन लागेको प्रतियोगिता छ, यसको एउटा खास कुरो चाहिँ के छ भनेर भन्दाखेरि यसमा चाहिँ भोटिङ राउन्डको चाहिँ प्रक्रिया नै छैन। निर्णायकको निर्णय नै अन्तिम निर्णय हुन्छ, मानिलिन्छ।
भोटिङको कुनै त्यहाँनिर एउटा प्रक्रिया राखिएको छैन। एउटा खुबै एउटा राम्रो एउटा सिस्टम छ, किनभने यहाँ एउटा कलाको कदर हुँदैछ भन्ने हामीले जान्नुपर्दछ। र यसको निमित्त हामीले जुन समष्टि स्तरीय कार्यक्रम गर्दै लानुपर्ने हुन्छ, त्यसको प्रक्रिया चाहिँ छोटो रूपमा म भन्दैछु। मैले कतै छोडेँ भने यहाँ म पछाडि भाइहरूले भन्नुहुनेछ। र यसको प्रक्रिया चाहिँ कस्तो छ भनेर भन्दाखेरि सबैभन्दा पहिला चाहिँ ग्राउन्ड अडिसन हुन्छ र ग्राउन्ड अडिसन चाहिँ एकदमै सादा, विदाउट म्युजिक ग्राउन्ड अडिसन चाहिँ त्यो प्रकारले हुन्छ। र सेकेन्डमा त्यो ग्राउन्ड अडिसनमा छनौट भइसकेपछि प्यानो राउन्डमा लगिनेछ उनीहरूलाई। र प्यानो राउन्डदेखिको अन्तिममा चाहिँ 9 तारिकको दिन, 9 फेब्रुअरीको दिन चाहिँ समष्टि स्तरीय एउटा ग्रान्ड फिनाली नै भनौँ त्यसलाई, समष्टि स्तरीय एउटा प्रतियोगिता हुनेछ। र त्यति बेला चाहिँ हामीले पाँचजना प्रतियोगी, त्यो दिन पाँचजना प्रतियोगीहरूले त्यहाँनिर भाग लिएको हुन्छ। अनि पाँचजना प्रतियोगीबाट चाहिँ एकजना प्रतियोगीको छनौट गरेर माथि पठाइनेछ। र अन्य मैले कतिवटा कुराहरू भन्दै जाँदाखेरि कतिवटा कुराहरू बिर्सेँ, भुलेको खण्डमा यहाँ हाम्रो भाइ सोम छिरिङजी हुनुहुन्छ, उहाँले अगाडि कुरा राख्नुहुनेछ।
नमस्कार। मङ्पु लाब्दा समष्टि अन्तर्गत पर्ने जतिजना इच्छुक गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरूलाई हामी हाम्रो कमिटीद्वारा हजुरहरूलाई यो न्यानो स्वागत गर्दछौँ। अनि तपाईँहरू आएर आफ्नो कला यो गायन क्षेत्रमा देखाउने एउटा सुनौलो मौका तपाईँहरूले पाउनुभएको छ। अनि यो पाउने ठेगाना जुन चाहिँ है, हाम्रो यहाँ घुम्ती साइबर क्याफे अनि हाम्रो उँधो मङ्पु क्षेत्रको लागि हाम्रो मनमाला स्टोरमा तपाईँहरूले त्यो फर्म एभाइलेबल छ। र जति पनि तपाईँको आफ्नो ट्यालेन्ट छ है, गायन क्षेत्रको जुन एउटा ट्यालेन्ट छ, त्यो एउटा देखाउने मौका पाउनुभएको छ। यो एकदम ठुलो मौका हो। यो प्लेटफर्म तपाईँहरूले त्यसै पाउनु सक्नुहुँदैन, यो एउटा ठुलो मौका हो। जसो त्यो भएर तपाईँहरूले यो गायन क्षेत्रमा तपाईँहरू आफ्नो लगनशील है भएर आइदिने म निवेदन गर्छु। अनि आउने दिनमा अरू अन्य तपाईँहरूलाई केही जानकारी पाए नजानी हामी सम्पूर्णको नम्बर हामी यो वाट्सएप मार्फत हामी तपाईँलाई दिनेछौँ। र फेरि पनि हामी सम्पूर्णको तर्फबाट तपाईँहरूलाई कृपया यो जिटिए आइडल सिजन 1 को यो गायन प्रतियोगितामा आइदिने फेरि पनि हामी निवेदन गर्दै सबैलाई धन्यवाद।